बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। आजको सन्दर्भमा ज्ञान योग र कर्मयोग मध्ये कुन श्रेष्ठ हुन्छ? यहाँ गीताको पञ्चम अध्यायमा जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई ज्ञान योग र कर्मयोगको बारेमा उपदेश गर्दै हुनुहुन्छ, त्यो सन्दर्भमा हामी चर्चा गरिराखेका छौँ र मनुष्यले साधना गरेर, अभ्यास गरेर आफ्नो जीवनलाई एउटा सही मार्गमा अगाडि बढाउने र जुन साधना के को लागि त हामीले जति पनि शास्त्रका मार्गहरूको बारेमा चर्चा गर्छौँ, शास्त्र निर्देशित कर्महरूको बारेमा चर्चा गर्छौँ, ती सम्पूर्ण हाम्रो व्यवहारलाई सहज बनाउनको निमित्त हो। यी धेरै शास्त्रहरू बनेका छन् र यी शास्त्रहरूको चर्चा हुने गर्दछ र यो सबैको सार भनेको मनुष्य जीवन के हो र यो मनुष्य जीवनलाई सत मार्गमा अगाडि बढाउन र यो जन्मको अर्थात् यो जीवन प्राप्तिको सार्थकतालाई सिद्ध गर्नको लागि पनि हामीलाई यी शास्त्रहरू आवश्यक पर्छ। यिनले हामीलाई एउटा सही गन्तव्यमा जानको लागि एउटा निर्देशित गर्ने काम गर्दछन्, व्यवस्थित गर्ने काम गर्दछन्। र यहाँ कुनै पनि साधकले एउटा कर्मयोगको मार्ग छ र अर्को ज्ञानयोगको मार्ग छ। यो श्रीमद् भगवद् गीतामा पनि भगवान श्रीकृष्णले अर्जुनलाई जुन कर्तव्यमा लाग्नको लागि उपदेश गर्नुभएको छ, त्यो सन्दर्भमा क्रमशः ज्ञानयोगको र कर्मयोगको चर्चा गर्नुभयो, त्यसको बारेमा उपदेश गर्नुभयो र उपदेश गरिसकेपछि अर्थात् त्यो श्रवण गरिसकेपछि हाम्रो मनमा पनि एउटा जिज्ञासा उत्पन्न हुन्छ, जुन ज्ञानयोग र कर्मयोग मध्ये श्रेष्ठ कुन हुन्छ? कर्मयोग भनेको हामीले प्राप्त गरेको यो हाम्रो शरीरलाई संसारको सेवामा, परोपकारमा हाम्रो शरीरलाई लगाउनु अथवा अरूको हितको निमित्त हाम्रो शरीरलाई विभिन्न कर्ममा प्रेरित गर्नु, यो कर्मयोग हो। ज्ञानयोग कर्मयोगभन्दा अलिकति पृथक छ। यद्यपि त्यो ज्ञानयोगको मार्गमा जानलाई पनि मनुष्यले कर्मयोगको सहारा लिनुपर्छ। यो शरीरलाई मभन्दा अलग छ भनेर देखाउनु, तदनुसारको भावना मनमा हुनु, तदनुसारको व्यवहार हुनु ज्ञानयोग हो। अब यी दुईवटा मार्गहरूमध्ये मनुष्यले यदि ज्ञानयोगको मार्ग अनुसरण गरेर अगाडि बढ्यो भने कस्तो फल प्राप्त गर्छ र कर्मयोगको मार्गलाई अनुसरण गरेर अगाडि बढ्यो भने कस्तो योग, त्यसको फल कस्तो प्राप्त गर्दछ। यहाँ जसरी अर्जुनका मनमा एउटा जिज्ञासा उत्पन्न भयो, त्यस्तै हामी सबैलाई ज्ञानयोग र कर्मयोग मध्ये कुन मार्गलाई हामीले अङ्गीकार गर्ने, हाम्रो जीवनमा हाम्रो जीवनको एउटा मार्ग बनाउने, त्यसको निमित्त पनि हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैमा यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, सांख्ययोगौ पृथक बाला प्रवदन्ति न पण्डिता। अब ज्ञानयोग, जसलाई यहाँ सांख्ययोग भनिएको छ, त्यो सांख्ययोग र कर्मयोगलाई जसले तिनको वास्तविकतालाई बुझेका छन्, त्यस्ता विद्वानले, त्यस्ता मर्मज्ञहरूले यिनलाई फरक मार्ग देख्दैनन्। किनभने यी दुवैबाट एउटै फल प्राप्त हुन्छ, यी दुवैबाट एउटै गन्तव्य प्राप्त हुन्छ। त्यसो भएर यिनमा भिन्नता, यिनमा फरकपन देख्दैनन्, अर्थात् यी दुवै मार्गप्रति समभाव राख्दछन्। हामी एउटा कुनै गन्तव्यमा जानुपर्नेछ, त्यो गन्तव्यमा जानको लागि बाटो दुईवटा बाटाहरू छन्। अब जुन बाटोबाट गए पनि उति समय लाग्छ, त्यो बाटोको अवस्था पनि उति छ भने त्यहाँ हामीले जसरी स्वैच्छिक रूपमा त्यो बाटोको चयन गर्न सक्छौँ हामी, अथवा जुन बाटोबाट पनि हामी त्यो गन्तव्यमा जान सक्छौँ। त्यस्तै यहाँ पनि ज्ञानयोग र कर्मयोगका मार्गहरू समान छन्। ती जुन मार्गबाट गए पनि उभयोर विन्दते फलम, अथवा दुवैबाट समान फल प्राप्त हुन्छ भनिसकेपछि अब यी दुईवटा मार्गमा श्रेष्ठ मार्ग कुन छ अथवा यी दुईवटामा उत्तम कुन छ? यद्यपि फल त समान छ, तथापि यहाँ भगवानले के भन्नुहुन्छ भने पहिला यी दुवै मार्गको फल समान छ भन्नुभयो र त्यसपछि कर्मयोगलाई अझै श्रेष्ठ रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ, व्यक्त गर्नुभएको छ। त्यही यत सांख्यै प्राप्यते स्थानम तद योगैरपि गम्यते एकं सांख्यं च योगं च यः पश्यति स पश्यति। जसले यो सांख्ययोग र कर्मयोगलाई बुझ्नको लागि यो ज्ञानयोग र कर्मयोगको फललाई, परिणामलाई बोध गर्नको लागि जिज्ञासा गर्छन्, चाहन्छन्। अब त्यस्ता व्यक्तिहरूमा तिनीहरूको लागि यहाँ भगवानले भन्नुहुन्छ, जुन फल ज्ञान योगबाट प्राप्त हुन्छ त्यही फल कर्मयोगबाट पनि त्यही फल प्राप्त हुन्छ। त्यसो भएर जसले सांख्यलाई र ज्ञानयोगलाई र कर्मयोगलाई एकम पश्यति, समान रूपमा हेर्छ, एउटै रूपमा देख्छ जसले, सह पश्यति, वास्तवमा त्यो बल्ल कर्मयोग र ज्ञानयोगलाई सही रूपमा बुझेको व्यक्ति हो। त्यसले बल्ल सही कुरा देख्न सक्छ भनेर भन्नुभयो। अथवा यी ज्ञानयोग र कर्मयोगमा यद्यपि तिनका विधि फरक छन्, भिन्नता छन् विधिमा, तर त्यसको परिणाममा, त्यसको फलमा समान छ, फलमा एउटै छ। र त्यो समान फललाई त्यसमा अब त्यसको श्रेष्ठतालाई कुन उत्कृष्ट छ दुईवटामा भन्ने कुरालाई सँगसँगै यहाँ बुझ्नुपर्छ। यद्यपि फल एउटै छ भनेपछि यिनको समानता प्रष्ट भयो। अब आफ्नो जीवनलाई एउटा सही जीवनको सार्थक गन्तव्यमा पुर्याउनको लागि यी मार्गहरूमध्ये एउटा मार्गको अनुसरण गर्नै पर्छ। यदि सही मार्गको अनुसरण गरिएन भने हाम्रो जीवन पनि अव्यवस्थित बन्छ, हाम्रा व्यवहारहरू, हाम्रा कर्महरू पनि अव्यवस्थित बन्छन् र जसले गर्दाखेरि एउटा व्यक्तिको एउटा जीवन मात्र नभएर सम्पूर्ण समाजलाई नै त्यसले प्रभाव पार्छ र त्यो समाजमा बस्ने सम्पूर्ण मानिसहरूलाई, तिनको व्यवहारलाई, तिनीहरूको चिन्तनलाई यी मार्गले प्रभाव पार्छन्। यदि सही कर्ममा प्रेरित हुनु छ, समाजलाई पनि एउटा सही मार्गमा लैजानु छ, आफ्नो जीवनलाई पनि एउटा सत गन्तव्यमा लैजानु छ भने यी मार्गहरूको अनुसरण गर्नुपर्छ। हामीले यो अध्यात्मले मनुष्यलाई सिकाउने कुरा भनेको त्यही नै हो। यदि समाजमा हामीले कतै समस्या उत्पन्न भएको देख्यौँ, कतै व्यवधान उत्पन्न भएको देख्यौँ भने ती प्रत्येक समस्या, ती प्रत्येक व्यवधानलाई निराकरण गर्ने र ती व्यवधान उत्पन्न हुन नदिने, कुनै पनि समस्या उत्पन्न हुन नदिने एउटा शिक्षा, एउटा ज्ञान यो अध्यात्मले प्रदान गर्छ। यसमा मानिसलाई के हुन्छ भने अरूले भनेर एउटा नियममा, एउटा परिबन्धमा लगाएर कुनै पनि व्यवहार आचरण गर्नु, कुनै पनि व्यवहारलाई पालन गर्नु भन्दा पनि सबैभन्दा राम्रो जब उसले आफ्नो अन्तर्हृदयदेखि त्यसलाई, त्यो कुरालाई अङ्गीकार गर्छ, त्यसलाई एक्सेप्ट गर्छ, त्यो नै अत्यन्तै प्रभावकारी हुन्छ।
समाजमा हुने नराम्रा घटनाहरू, नराम्रा दुर्व्यवहारहरू, ती सबैलाई निर्मूल पार्ने, ती सबै समस्याहरूप्रति मानिसको यदि सही चिन्तन हुन्छ भने ती समस्याहरू उत्पन्न हुँदैनन्। त्यसो भएर अध्यात्मले मानिसलाई यहाँ हामीले कुरा गरिराखेका छौँ कि ज्ञान योगको मार्गको अनुसरण गर्नुपर्छ कि कर्मयोगको मार्गको अनुसरण गर्नुपर्छ। ती मार्गबाट जाँदाखेरि सही गन्तव्यमा पुग्न सकिन्छ। यो कुराको वास्तविक अर्थ भनेको त्यो व्यक्तिले गरेका आचरणबाट, व्यवहारबाट समाजमा कुनै पनि समस्या उत्पन्न हुँदैन। सबैप्रतिको एउटा सद्भावपूर्ण, सम्मानपूर्ण, सहयोगपूर्ण व्यवहार गर्न सिकाउँछ। त्यसको निमित्त यी मार्गहरूको अनुसरण गर्ने हो। त्यसकारण यहाँ ज्ञान योग र कर्मयोगमा जुन मार्गलाई अनुसरण गरेर अगाडि बढे पनि मनुष्यले आफ्नो अनुकूलता अनुसार ती मार्गको चयन गर्न सक्छ। त्यसरी मार्गलाई अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ र यिनको फलमा कुनै पनि भिन्नता छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 16 गते सोमबार, इस्वी सम्वत 2022 मे 30 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष औँसी तिथि, कृतिका नक्षत्र बिहान 6:58 रहनेछ। तदुपरान्त रोहिणी नक्षत्र सुरु हुनेछ। सुकर्मा योग, नागकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ। आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श श्राद्ध, सोमबारे औँसी र शनि जयन्ती। त्यस्तै हवन गर्नको लागि पनि आजको दिनमा शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कृषि सम्बन्धी कार्यहरूमा संलग्न हुनुभयो भने त्यसबाट अपेक्षित रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ भने नोकरी गर्नेहरूका लागि पदोन्नतिको सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आम्दानीका विभिन्न माध्यमहरू, मार्गहरू पहिचान हुनेछन् र आफूलाई दिएको जिम्मेवारी सजिलैसँग अथवा कुशलतापूर्वक पुरा गर्न सकिनेछ र नयाँ जिम्मेवारी पनि प्राप्त गर्न सकिने अवस्था रहेको छ। महत्त्वपूर्ण अवसरले ढोका ढकढक्याउन सक्छ, त्यसलाई चिनेर त्यसको उपयोग गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने जोस, जाँगर र उमङ्गमा वृद्धि हुनेछ। कार्य क्षमतामा वृद्धि भएको हुनाले गर्दाखेरि थोरै मेहनतमै धेरै उपलब्धि अथवा अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आजको दिनमा पुरा हुनेछन् र तपाईँको कुभलो सोच्नेहरू आफै पछाडि पर्नेछन् र शत्रुहरूको कारणले गर्दाखेरि कुनै पनि खालका विघ्न बाधाहरू उपस्थित हुने छैनन् र मित्रहरूको सहयोग पनि अत्यन्तै सौहार्द रूपमा प्राप्त हुनेछ। त्यसैगरी दाम्पत्य जीवन पनि आजको दिनमा अत्यन्तै सौहार्दपूर्ण अवस्थामा व्यतीत हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन तनाव र चिन्तामा व्यतीत हुने अवस्था रहेको देखिन्छ। मनमा सकारात्मक विचारका साथ काम गर्नुभयो भने तपाईँका अशुभताहरूलाई केही भए पनि न्यूनीकरण गर्न सघाउ पुग्नेछ। त्यसैगरी शत्रुहरूले पनि केही दुःख दिन सक्नेछन्, स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छ। त्यसैगरी आम्दानीमा केही रुकावट आउने र खर्चको अवस्था व्यापक रूपमा वृद्धि हुने हुनाले गर्दाखेरि आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने अवस्था रहेको हुन सक्छ। यद्यपि आजको दिनमा प्रेम सम्बन्धमा भने सुमधुरता उत्पन्न हुने योग छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। साझेदारीबाट गरिएका कामहरू सफलतापूर्वक पुरा हुनेछन्। त्यसैगरी आत्मीयजनहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त हुने हुँदाखेरि महत्त्वपूर्ण काम सम्पादन गर्नमा सफलता प्राप्त हुने योग रहेको देखिन्छ। त्यसैगरी सामाजिक र राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो साख वृद्धि गर्न सक्नेछन्, आफ्ना योजनाहरू पुरा गर्न सक्नेछन्। त्यसैगरी यात्रा पनि अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। त्यसैगरी स्वास्थ्य अवस्था पनि आजको दिनमा अनुकूल रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाले उत्साहित बनाउनेछ। खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा दिलाउनेछ। त्यसैगरी मुद्दा मामिला वाद विवादहरूबाट आजको दिनमा छुटकारा पाउने योग रहेको देखिन्छ भने लामो समयदेखि बिछोडिएको आफन्तसँग भेटघाट हुँदाखेरि मन अत्यन्तै आह्लादित र उत्साहित बन्ने देखिन्छ। त्यसैगरी आजको दिनमा भूमि, भवन तथा वाहनको कारोबार गर्नुभयो भने त्यसबाट तपाईँले अपेक्षा गरिए अनुसारको लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही सावधानीपूर्वक अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। सानो भुलचुकको कारणले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण अवसरहरूबाट वञ्चित हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यसतर्फ अत्यन्तै सजग हुनुहोला। त्यसैगरी आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूको प्रश्रय हुनेछ। त्यसैगरी स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। दाम्पत्य जीवनमा सानातिना कुराहरूको कारणले गर्दाखेरि असमझदारी बढ्ने अथवा मनमुटाव उत्पन्न हुन सक्ने भएको हुनाले गर्दाखेरि एक आपसमा अविश्वासको वातावरण सिर्जना नगरिकन अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू पुरा गर्न सकिनेछ। आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त हुनेछन्। लामो समयदेखि अड्किएका कामहरू अथवा बन्न बाँकी रहेका कामहरू पनि पुरा हुनेछन्। नयाँ क्षेत्रमा लगानीको सम्भावना पनि रहेको देखिन्छ भने राम रमाइलो मनोरञ्जनात्मक गतिविधिमा पनि आजको दिनमा सरिक भइने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक क्षेत्रमा भ्रमण गर्ने योग रहेको देखिन्छ। त्यसैगरी धर्म कर्ममा मन जानेछ र त्यस्ता कार्यहरूबाट आत्मसन्तुष्टि प्राप्त हुने योग रहेको देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन हुन सक्ने योग रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र, खोज अनुसन्धानको क्षेत्र, नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा पनि मेहनत गरे अनुसारको सफलता हात लाग्ने अवस्था रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिनमा आफूले नगरेको गल्तीको कारणले गल्तीमा पनि अथवा नगरेको कामको पनि अपजस हुने अथवा आरोपित हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि मनलाई विचलित नबनाइकन आजको दिनमा अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। बोल्दाखेरि अत्यन्तै संयमता र अत्यन्तै नियन्त्रण गरेर बोल्नुहोला। त्यसै गरी आम्दानीको क्षेत्र पनि आजको दिनमा सङ्कुचित हुन सक्छ र खर्चमा वृद्धि हुन सक्छ अथवा खर्च फजुल रूपमा खर्च हुन सक्छ। त्यसकारणले गर्दाखेरि खर्चमा पनि नियन्त्रण गरेर अगाडि बढ्नुहोला। दाम्पत्य जीवन भने आजको दिनमा अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ। तथापि अध्ययन अनुसन्धानको क्षेत्रमा केही अवरोधहरू सिर्जना हुन सक्ने अवस्था रहेको छ। शत्रुहरू नजिकै छन् भन्ने बुझेर अत्यन्तै चनाखो भएर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा सकारात्मक विचारहरू प्रवाह हुनेछन्। गरेको काममा सफलता प्राप्त हुनेछ। लामो समयदेखि कुरेको अथवा प्रतीक्षा गरेको विषयले अथवा नतिजाबाट मन अत्यन्तै उत्साहित बन्ने अवस्था रहेको देखिन्छ भने खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा गराउनेछ। अरूको काम गर्दा पनि अन्तत आफ्नै फाइदा हुने अवस्था रहेको हुनाले आजको दिन अत्यन्तै अनुकूल छ। सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा तपाईँको कुभलो चाहनेहरू अथवा तपाईँका खुट्टा तान्नेहरू सक्रिय भएर तपाईँका काम बिगार्नको लागि सक्रिय हुनेछन्। उनीहरूबाट जोगिएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा कुनै कुकर्महरूतर्फ पनि मन आकर्षित हुन सक्छ अथवा पाप कर्महरूतर्फ मन प्रवृत्त हुन सक्छ, त्यसतर्फ पनि विशेष ख्याल गर्नुहोला। त्यसै गरी सन्तान पक्षका क्रियाकलापको कारणले गर्दाखेरि पनि मनमा केही असन्तोष उत्पन्न हुन सक्छ, पारिवारिक जीवन खलबलिन सक्छ, मतभेद उत्पन्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा संयम भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा कुनै महत्त्वपूर्ण अवसरले पछ्याउनेछ, त्यसलाई उपयोग गरेर अगाडि बढ्नुहोला। त्यसै गरी नोकरी गर्नेहरूका लागि पदोन्नतिको सम्भावना रहेको छ भने व्यापार व्यवसायमा संलग्न हुनेहरूले आफ्नो व्यापार व्यवसायमा मुनाफा आर्जन गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा चिट्ठा पर्ने अथवा केही उपहारहरू प्राप्त गर्न सकिने अवस्था पनि रहेको देखिन्छ। धर्म कर्ममा यदि संलग्न हुनुभयो भने मानसिक रूपमा पनि शान्ति मिल्ने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको के कस्तो प्रभाव रहनेछ भन्ने बारेमा त्यसको संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र आफ्ना कर्महरूप्रति कटिबद्ध रहेर सकारात्मक कर्मतर्फ अभिमुख हुनुभयो भने राशि फलमा देखिएको नकारात्मक तत्त्वलाई पनि कमी गराएर अथवा न्यूनीकरण गरेर अगाडि बढ्न सकिन्छ भने सकारात्मक पक्षलाई अझै वृद्धि गरेर गराउन सकिन्छ आफ्ना सुकर्मले अथवा सकारात्मक कर्मको प्रभावले गर्दाखेरि। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ओम राधा कृष्ण स्वरूपां वै कृष्ण राधा स्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्र अनुसार घरका द्वारहरू यानि ढोकाहरू कुन कुन दिशामा राख्नु पर्दछ र झ्यालको संरचना कस्तो गर्नु पर्दछ भन्ने विषयलाई लिएर हजुरहरूको सामने उपस्थित भएको छु। धेरै समयदेखि यो वास्तुशास्त्रको विषयलाई हामीले अनेक प्रकारका विधाहरूमा वर्णन पनि गर्दै गएका छौँ र हजुरहरूको श्रीमुखद्वारा श्रवण पनि गर्दै गएको छु। यो बोल्ने क्रम भनेको दोहोरो हुन्छ। जबसम्म टिचरले चाहिँ नि पढाउँछन् नि, पढाउन्जेली टिचरले पनि पढेर पढाउन जानुपर्छ। म पनि बोल्न आउँछु नि यहाँ त केही न केही अध्ययन गरेर आउनुपर्छ। उसै यहाँ आएर बसेर हात हल्लाएर त भएन, शास्त्रका कुरा बोल्नु पर्यो, हजुरहरूले दिएको चाहिँ नि उत्तर, प्रश्नको उत्तर दिन सक्नु पर्यो। र हजुरहरूले कति कुरा प्रश्न गर्नुहुन्छ, गुरु हजुरले त यसो भन्नु, मेरो घर त यता फर्किया छ नि भन्नु, त्यो घरलाई त मोड्न मिल्दैन नि। पहिला वास्तु ज्ञान भएन। हुन त यो वास्तु ज्ञान भनेको परापूर्व कालदेखि आदि अनादि कालदेखि चल्दै आएको रहेछ। त्यो वास्तु पुरुष जुन शिवजीसँग झगडा गरेको मैले प्रसङ्ग हजुरहरूलाई बार बार बताएको थिएँ नि, त्यो समयदेखि नै यो जग्गाको भौगोलिक संरचनामा जुन गृह, सेमिनार हलहरू, होटेलहरू, कुनै मठ मन्दिरहरू, गुम्बाहरू निर्माण गर्दाखेरि त्यो स्थानमा चाहिँ नि बस्नेवाला वास्तु पुरुषलाई चाहिँ नि पूजा गर्नुपर्ने रहेछ, उहाँलाई यानि मानभाव गर्नुपर्ने रहेछ। मानिलिउँ न, हामी कसैको घरमा जाँदैछौँ, हजुरले समय लिनु पर्यो। हजुर म फलान दिन हजुर घरमा आउँदैछु, हजुरसँग मिल्न सक्छु?
र कुनै स्थानमा गएर त्यसको थलगत भ्रमण गरेर त्यो स्थानमा कुन देवता छन् भनेर जान्नको लागि नै ज्योतिष शास्त्रद्वारा वास्तु हेराउँदाखेरि पहिला माटाको निरीक्षण गर्नुपर्नेछ। रवि शुक्र त शीत च भौमराउ शनिश्चर ए आचम भौरा वृषम बुकेसु नवग्रहलाई चार्ट बनाएर ट्याक्क ज्योतिषले ग्रह भर्नुहुन्छ। यसरी ग्रह भरिसकेपछि अनि त्यो जानेवाला माटो हेराउन जानेवाला भक्त भनौँ न, अब अरू त भए क्लानिङ भन्थे, त्यो भक्तले चाहिँ नि ट्याक्क त्यो माटो राख्नुहुन्छ। त्यो राखिसकेपछि अनि उहाँलाई चाहिँ नि तपाईँले भनिदिनुहोस्, हजुर आदित्य आदित्य उलटा भूमौ चन्द्रमा छिरबिरयो। ल हेर्नुहोस्, हजुरको त भूमि त सूर्यमा राखिबक्यो, सूर्यमा राखेको भूमि त उलटा भूमि छ, अलिकति हजुर चाहिँ भूमिमा ओह्रालो ओह्रालो छ है, हजुर भूमि सम्म छैन, उलटा नारी जस्तो छ, सूर्य सामुख पर्दछन्, पूर्व मोडा छ, व्यापार बिजनेस घर बनाएर बस्नको लागि त्यो भूमि अति उत्तम छ। अब घर बनाएर बस्नको लागि उत्तम त भयो, तर त्यो जग कहिले खन्ने हो, इनार कहिले खन्ने हो, त्यसको साइड कहिले गर्ने हो, अनि त्यसमा चाहिँ नि गेट कता फर्काएर राख्ने हो। हामी त्यही प्रसङ्गमा बोल्दै जाँदैछौँ, म त बोल्दा बोल्दै बिर्सिन्छु। हाम्रो एजेन्डा भनेको झ्याल ढोका कता कता फर्काएर राख्ने हो, कति कतिवटा राख्ने हो, कुन कुन साइजको हो, त्यो विषयमा वर्णन गर्न गइरहेको छु। यदि हाम्रो मानिलिउँ यो प्रसङ्गमा एउटा चाहिँ नि मानिलिउँ हजुरको गृहको संरचना गर्दाखेरि उत्तर दिशामा हजुरको चाहिँ नि बाटो छ, त्यो उत्तर दिशामा बाटो छ र हजुरको घरै उत्तर फर्केको छ भने त्यो हजुरले गेट चाहिँ कता राख्नु पर्यो भन्दाखेरि लगभग हजुरको भर्याङ ईशान कोटमा भर्याङ छ। ईशान कोट भनेको अहिले मैले भनेको छु नि, पूर्व र उत्तरको कोटमा भर्याङ छ भनेदेखि त्यो गेटलाई चाहिँ नि लगभग 5 फिट पर वायव्यतर्फ चाहिँ नि मेन गेट राख्नु पर्यो। किनभने हजुर यसो डाइरेक्ट हुँदैन भन्दाखेरि डाइरेक्ट टु डाइरेक्ट गर्नु मिल्दैन। त्यो हाम्रो मेन गेट प्लस त्यो हाम्रो फलामको ठुलो गेट चाहिँ नि आम्ने सामने हुनु हुँदैन। त्यस कारणले त्यो ईशान कोणभन्दा केही वायव्यतर्फ चाहिँ नि हाम्रो ठुलो पुरै खोल्नेवाला वा सर्काउने तान्नेवाला त्यो गेट चाहिँ नि मेन गेट राख्नु पर्यो। अब त्यो मेन गेट भनेको गाडी छिर्ने गेट। अब त्यहाँबाट भित्र छिरिसकेपछि अनि हामीले अर्को गेट राख्छौँ, मेन गेट। त्यो गेट भनेको चाहिँ नि मूलद्वार, लगभग त्यो 8 फिटको हुनुपर्छ। 8 फिट उचाइ, 3 फिट चौडाइ भएको त्यो द्वार हुनुपर्दछ। र त्यो द्वारबाट जब हामी माथि जाँदाखेरि हाम्रो भर्याङको मुखहरू हुन्छ, त्यो भर्याङको मुख चाहिँ नि हामीले दायाँ हातले समाएर जानु पर्दछ। त्यो हाम्रो चाहे काठ लगाएको होस्, चाहे फलाम लगाएको होस्, चाहे स्टिल लगाएको होस्, यदि जुनै पनि घरमा हजुर प्रविष्ट हुँदाखेरि जाँदाखेरि त्यो घरको सद्यद्वारबाट भित्र छिर्दा देब्रे हातले यदि भर्याङको त्यो चाहिँ नि बारालाई समाउनुहुन्छ भने त्यो भर्याङ उल्टो हुन्छ।
र त्यो उल्टो भर्याङ भएपछि त्यो घरमा झैझगडा, कलह, रोग व्याधि, सुर्ता, चिन्ता, वैमनस्यता हुन्छ र त्यो घरमा एउटा न एउटा बिरामी कहिले पनि छुट्दैन। र उल्टो भर्याङ बनाउनु हुँदैन। तर पुराना पुराना संरचनाहरूमा अधिकतर उल्टा भर्याङ देखिन्छ, सानो भर्याङ, उल्टा भर्याङ। त्यसले गर्दाखेरि मानसिक तनाव, डिप्रेसन, झैझगडाहरू, कष्ट, विघ्न, बाधा हुन्छन्। र अब हाम्रो समय पाबन्दी सकिन लागिसक्यो र कार्यक्रम हामीले टुङ्ग्याउनु जानु पर्दाखेरि अब हामीले झ्यालहरू तल्लो जुन फ्ल्याटमा हामी जतिवटा झ्याल राखिन्छौँ माथिल्लो फ्ल्याटमा अलिकति कम राख्नुपर्छ र दक्षिण दिशामा चाहिँ नि साना साना झ्याल राख्नुपर्छ र उत्तर दिशामा भने ठुला ठुला झ्याल राख्नुपर्छ र हामीले चाहिँ नि झ्यालको सङ्ख्या तलै पछि घटाउँदै लानुपर्छ र आम्ने सामने झ्याल ढोका राख्नु हुँदैन भन्दै आजको विषय प्रसङ्गबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।